म आउन त आएँ, म सेफ,
हमासको आक्रमणमा परेका बिपिन जोशी रिहा भए। इजरायल लगेर हमासले बुझायो। दर्शकबिन, अत्यन्तै खुसीको खबर। इजरायलमा आक्रमणमा परी 10 जना मरिसकेपछि हमासले अपहरण गरेर लगेका बिपिन जोशी रिहा भएका साथ यसपालिको दसैँ खुसियाली मनाउने भए बिपिन जोशीको परिवारले। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
म आउन त आएँ, म सेफ भएँ, मलाई एउटा मनको एउटा कुना मात्र म सेफ भएँ, म बाँचेँ है भन्ने छ। तर आउँदाखेरि चाहिँ म जिउँदो लास भएर जस्तो फिल चाहिँ छ, किनकि मेरो दिमागदेखि लिएर मेरो मनदेखि लिएर सब इजरायलमा त्यो 10वटा साथी, त्यहाँ भएको घाइतेहरू साथी र बिपिन जोशीको दिमाग सबै त्यही कुरामा मात्र खेलेको छ। त्यही भएर म यहाँ आएर अझै पनि कति हँसाउन खोज्नुभयो, सबैजना भेट्न आउनु, म आएदेखि सुते छैन, म एकचोटि पनि सुते छैन, भेट्न आउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ, भन्नुहुन्छ अब त हाँस, अब त हामीसँग आइसकिस् भन्नुहुन्छ, तर सकिँदो रहेनछ।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जजलो पाता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानलमा जोडिएर सब्सक्राइब, लाइक र कमेन्ट गरी जोडिनु हुन विनम्र अनुरोध गर्दै आजको टपिक छ इजरायलबाट अपहरण गरी लगेका हमासले अहिले फिर्ता गरिसकेको छ बिपिन जोशीलाई। दर्शकबिन, खुसीको कुरा, आम नेपाली जनतालाई चासो थियो बिपिन जोशीलाई कहिले रिहा गर्छ, हमासले लगेर मारिसक्यो कि के हो भनेर एकदमै चिन्तै चिन्तामा भइरहेका नेपालीहरू अहिले दसैँकै मुखमा खुसी छाएको छ भने भिडियो अगाडि क्लिप हेर्नुभयो होला, मैले थोरै राखिदिएको छु। बिपिन जोशी आफै नै खुसी भएर बोलेको भिडियो मैले तपाईँहरूलाई जस्ताको तस्तै राखेपछि तपाईँहरूको मन यो भिडियो हेरेपछि पक्कै नै खुसी हुन्छ होला। हो दर्शकबिन, पढ्नलाई भनेर इजरायल पुगेका बिपिन जोशीलाई हमासले अपहरण गरेर लगेको थियो भने हमासले अपहरण गर्दाखेरि 10 जना नेपालीको त्यहाँ मृत्यु पनि भएको थियो। मृत्यु हुनबाट बचाउनलाई ग्रेनेड बम टिपेर हमासपट्टि नै फ्याँकेका थिए बिपिन जोशीले आँट गरेर, र त्यही झ्वाकमा बिपिन जोशीलाई हमासले अपहरण गरेर लगेको र धेरै नै यातना दिएको अनि अति नै दुःख दिएको भन्ने कुरा खुलाइसकेपछि सारा नेपालीको मन त रोयो दर्शकबिन। तर पनि हमासबाट रिहा भइसकेका बिपिन जोशी, यो भिडियो मैले पनि सामाजिक सञ्जालबाट पाएको हो। उहाँको आफन्तहरू र उहाँको कोही व्यक्तिले अब बिपिन जोशी आइसकेको भन्ने खुलासा चाहिँ गरेका छैनन् भने मैले सामाजिक सञ्जालमा बिपिन जोशी आफै बोल्दै गरेको भिडियो भेटिसकेपछि तपाईँहरूमा मैले यो भिडियो तपाईँहरूलाई राखिदिएको छु। वास्तवमा सत्य नै होला, किनकि एआईबाट बनाएको होइन नै भन्ने विश्वास लागेर मैले भिडियो बनाएँ। दर्शकबिन, पक्कै पनि धेरैजना मान्छे फिर्ता गरिरहेको टाइममा हमासले नेपाली बिपिन जोशीलाई पनि फर्काएकै हुनुपर्छ, किनकि तपाईँहरूले भिडियो हेर्नुहोला दर्शकबिन। हमासले अपहरण गरेर लगिसकेपछि बिपिन जोशीको परिवार विक्षिप्त भइरहेको थियो भने 2 वर्षसम्म एकदमै तडपेर बसिरहेको थियो। तडपिँदा तडपिँदा नेपाल सरकारले त्यति चासो नगरिसकेपछि बिपिन जोशीको आमा र बहिनी इजरायल पुगेर इजरायलमा पत्रकार सम्मेलन गर्दै आफ्नो छोरो निर्दोष भएको र आफ्नो दाजु पनि निर्दोष भएको खुलाइसकेपछि हमासले सायद फिर्ता गरेको हुनुपर्छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि मैले सामाजिक सञ्जालमा यो भिडियो भेटेर तपाईँहरू मार्फत राखेको हो। बिपिन जोशी आफैले कस्तो कुरा गर्नुभएको छ, के भन्नुभएको छ भन्ने कुरो मैले भनिराख्नु पर्दैन दर्शकबिन। त्यस कारणले गर्दा तपाईँहरू को को खुसी हुनुहुन्छ, को को दुखी हुनुहुन्छ, यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरी कमेन्ट अनि लाइक गर्नुहोस्, किनकि मैले यस्तै यस्तै भिडियो छोटा छोटा लिएर आउने गर्छु। मेरो काजी रोडकास्ट युट्युब च्यानलमा सामाजिक सञ्जालमा समस्यामा परेका अनि दुःखमा परेका सामाजिक सञ्जालमा जब देख्छु तब मैले भिडियो बनाउने गर्छु।
बिपिन जोशीको परिवार पनि अति नै दुःख पीडा र तडपी तडपी बसिरहेको थियो, किनकि आफ्नो छोरो अपहरणकारीहरूले अपहरण गरेर लगेपछि कसको मनमा शान्त हुन्छ र दर्शकबिन। त्यही भएर तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। यो भिडियोमा बिपिन जोशी पक्कै पनि अब छिटोभन्दा छिटो नेपाल फर्किन्छन्, किनकि इजरायल फर्किसकेपछि अब इजरायलमा पढ्न गएका थिए, फेरि जहाँबाट अपहरण गरेको त्यहीँ फिर्ता दिन्छु भनेर हमासले फिर्ता दिएको हुन सक्छ। बिपिन जोशीले आफूले सामाजिक सञ्जाल मार्फत भिडियो प्रसारण गरेका थिए भने त्यही क्लिप मैले एउटा ल्याएर राखिदिएको छु। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? खुसी लाग्यो भने खुसी मान्नुहोस्, होइन? खुसी हुनैपर्छ, किनकि एउटा निर्दोष व्यक्ति पढ्न गएको 22-23 वर्षको बच्चालाई अपहरणकारीले अपहरण गरेर लाँदा दुःख पक्कै पनि लाग्छ सबैलाई। अब यसपालिको दसैँ जे होस् राम्रैसँग बित्छ होला विपिनको परिवारमा भन्ने मलाई पनि लाग्छ। दर्शकबिन, यति भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई अनि दर्शक श्रोताहरूलाई मनैदेखि नमो नानी नमस्ते भन्दै तपाईँहरूले भिडियो हेरिदिनु भयो भने म हर दिन यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। हवस् त, बाई बाई।